दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। सहकारी ठगेर भागेका र रवि लामिछानेलाई फसाएका जीबी राई पक्राउ परेको जिकिर। कहाँ पक्राउ परे त जीबी राई, यसको पुरा जानकारी। जीबी राईलाई नेपाल ल्याउने तयारी भित्रभित्रै यसरी चलिरहेको जिकिर। सुदन गुरुङको देशैभरि प्रशंसा। सुदन गुरुङले गर्दैछन् यसरी गुण्डाराजको सफाया। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भेट्न पुगे हर्क साम्पाङ। के के विषयमा भयो त कुराकानी? मन्त्री परिषदले गर्यो यस्तो निर्णय। अबको उपसभामुखको प्रतिपक्षमा रहेका सबै दलको दावी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका बीच सरकारले सवारी साधन सञ्चालन सम्बन्धी के गर्यो त निर्णय? महासंघको एसोसिएट उपाध्यक्षमा प्रबलजङ पाण्डेको दिए उम्मेदवारी। सदस्यमा को डीपी अर्याल उद्यमीबाट सभामुखसम्मको राजनीतिक यात्रा। आगामी शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु हुने। पेट्रोलियम आपूर्तिमा समस्या, शनिबार र आइतबार बिदा दिने सरकारको घोषणा। अब सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ने। डिजेल र पेट्रोल गाडीलाई विद्युतीयमा बदल्न बाटो खुल्ला, कानुनी व्यवस्था मिलाउने। यससँगै असफल भएको थियो सातामा 2 दिन बिदा दिने निर्णय। फेवाताल किनारामा गुरुङकै 20 रोपनी। मेयर आचार्यले भने मेरो जग्गा गए पनि जाओस् तर मापदण्ड अनुसार गर्नुहोस्। एमालेको विशेष महाधिवेशनको चर्चा, नेतृत्व बदल्न चौथो पुस्ता सक्रिय। शनिबार र आइतबार सरकारी कार्यालयमा शैक्षिक संस्थाहरूमा बिदा रहने। सरकारी कार्यालयमा साताको 2 दिन बिदा दिने निर्णयसँगै अब कार्यालय 9 बजेदेखि 5 बजेसम्म खुल्ने। शङ्कर ग्रुपका सुलभमाथि दोस्रो पटक सम्पत्ति शुद्धिकरण कसुर, बाबु छोरा नै थुनामा। मन्त्री परिषदको बैठकले के के गर्यो त निर्णय? राष्ट्रिय सभा उपाध्यक्षमा एमालेकी लिमा भण्डारी सर्वसम्मत बन्दै। सांसद रमेश परसाईले जनाए एमाले संसदीय दलका नेता रामबहादुर थापाको अभिव्यक्तिप्रति आपत्ति। सदनको मर्यादा कायम हुने गरी काम हुन्छ, सभामुख अर्यालको भनाई। एसी परीक्षा केन्द्रमा इन्स्टिट्युट र कलेजको प्रचार आतंक आजित छन् परीक्षार्थी। सुशासन र पारदर्शितामा सांसदहरूले दिए जोड। सुनचाँदी व्यवसायीमा विपिन रामदास सम्मानित। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सिंहदरबार पुगेर भेट गरेका छन्। आज बिहान साम्पाङ आफ्ना सांसदसहित सिंहदरबारमा पुगेका थिए। यससँगै प्रधानमन्त्री बालेनले बोलाएको बैठकमा भने साम्पाङ गएका थिएनन्। आज छुट्टै उनी प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जालमा पारेर भागेका जीबी राईलाई पक्राउ गर्ने तयारी सरकारले तीव्रताका साथ अगाडि बढाएको जिकिर गरिएको छ। जीबी राई मलेसियामा छन् भन्ने कुरा पहिलेदेखि नै खुल्न आएकोमा उनलाई मलेसिया, भानुवाता लगायतका देशहरूमा खोजी कार्य तीव्रताका साथ अगाडि बढेको र छिट्टै पक्राउ गरेर ल्याउने तयारी भएको जिकिर गरिएको छ। उनलाई पक्राउ गरेर ल्याउने तयारी भइरहँदा रवि लामिछानेले छुटकारा पाउने सम्भावना निकै प्रबल बनेको छ। रवि लामिछानेले सहकारीबाट कुनै पनि ठाउँबाट एक रुपियाँ पनि आफ्नो नाममा नलिएको भन्ने कुरा यससँगै नै पुष्टि भएको छ। तर गएको त्यस बेलाको सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेरै उनलाई जिल्ला जिल्लामा घुमाएको थियो। फेवाताल अतिक्रमण हटाउने अभियानका बीच सुदन गुरुङकै 20 रोपनी जग्गा मापदण्डभित्र परेको खुलासा भएको छ। पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको आदेशअनुसार 65 मिटर भित्रका संरचना हटाउने प्रक्रिया अगाडि बढाइरहेको बेला गुरुङले आफ्नो जग्गा परे पनि मापदण्ड अनुसार हटाउन आग्रह गरेका छन्। महानगरको अनुसार गुरुङले आफ्नै नक्सा देखाउँदै उक्त जग्गा आफ्नो भएको बताएका थिए, तर सो जग्गा दूषित रूपमा दर्ता भएको देखिएकाले मुआब्जा नपाउने अवस्था रहेको जानकारी पनि गराइएको छ। मेयर धनराज आचार्यका अनुसार गुरुङले मेरो पनि परे जान दिनुस्, अतिक्रमण हटाउनुस् तर पछाडि नहट्नुस् भन्ने धारणा राखेका छन्। फेवाताल क्षेत्रमा ठूलो परिणाममा जग्गा अवैध रूपमा दर्ता भएको पाइएको छ। अदालतले त्यस्ता जग्गा खारेज गरी तालको नाममा ल्याउन र संरचना हटाउन आदेश दिएको छ। सरकारले प्राथमिकतामा राखेर अभियान अगाडि बढाएपछि अहिले ताल किनारा खाली गराउने काम तीव्रताका साथ अगाडि बढाइएको छ। सरकारले डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय परिवर्तन गर्नका लागि आवश्यक कानुनी अवस्था मिलाउने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीयमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय गरेको छ। सरकारका प्रवक्ता स्मित पोखरेलले बताए, पछिल्लो समय लगातार रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकै कारणले सरकारले उक्त निर्णय गरेको जनाइएको छ। पेट्रोलियम आपूर्तिमा समस्या देखिएपछि सरकारले शनिबार र आइतबार सरकारी कार्यालय शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषदको बैठकले लागू गर्ने निर्णय अनुसार 2082 चैत्र 23 गते सरकारी कार्यालय र सम्पूर्ण शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा हुनेछ। शैक्षिक संस्था बाहेक सरकारी कार्यालयको कार्यालय समय बिहान 9 बजेबाट साँझ 5 बजे रहनेछ। सरकारका प्रवक्ता सस्मित पोखरेलले बैठकपछि निर्णय सार्वजनिक गर्दै पेट्रोलियम आपूर्ति उत्पन्न असहजतालाई ध्यानमा राखेर यो कदम चालेको जानकारी दिएका छन्। एक अर्थ मन्त्रालयबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि क्रमशः एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले प्रदान गर्ने 40 मिलियन अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, दिगो र समावेशी तथा वित्त परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति लिने, राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिएको राजीनामा स्वीकृत गर्ने, पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताको कारणले 2082 चैत्र 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म कायम गर्ने, डिजेल र पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने, आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने 7वटा निर्णय मन्त्री परिषद बैठकले गरेको छ। पोखरा महानगरपालिकाले फेवाताल क्षेत्रका अस्थायी टहरामा डोजर चलाएपछि स्थानीय आन्दोलित बनेका छन्। महानगरले हिजो बिहान फेवाताल वरपरका अस्थायी संरचनामा डोजर चलाएको थियो। आफूलाई सूचना नै नदिई संरचनामा डोजर चलाएको भन्दै स्थानीयहरू आक्रोशित भएका हुन्। उनीहरूले आज जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मा र मेयर धनराज आचार्यलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले राज्यको यो अदूरदर्शी कदमले पोखराको पर्यटन अर्थतन्त्र, सामाजिक संरचना र नागरिकको सुतिरहेको अवस्थामा गरिएको डोजर आतंकप्रति आपत्ति जनाएका छन्। व्यक्तिगत सनक र हचुवाको भरमा ल्याइएको 65 मिटर मापदण्ड र सोही आधारमा मध्यरातमा गरिएको पुराना गुरुङ बस्ती तथा आफ्नै पुर्खौली पेसासहित जीविका उपार्जन गरिरहेका जलारी समुदाय ऐतिहासिक र सांस्कृतिक पहिचानमाथि प्रहार, यो क्षेत्रमा 100 वर्षभन्दा अघिदेखि नै बसोबास संवैधानिक हकमाथि निम्त्याउने गम्भीर असर पर्ने भन्दै आफ्नो थात थलो र पहिचान मेटिने गरी गरिएको यो कार्य प्राकृतिक न्यायको लगायत विभिन्न जातिवादीहरूलाई विस्थापित गर्नु भनेको पोखराको ऐतिहासिक र सांस्कृतिक जग सिद्धान्तको घोर उल्लङ्घन भएको बताइएको छ। त्यस्तै सरकारले सातामा 2 दिन सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सातामा शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय गरेको छ। सरकारले भोलिदेखि लागू हुने गरी शनिबार र आइतबार 2 दिन सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। पश्चिम एसियाली जारी युद्धका कारणले इन्धनको उपलब्धतामा असहजता देखिएको कारणले सरकारले यस्तो निर्णय गरेको जानकारी आएको छ। त्यस्तै राष्ट्रिय सभाका उपाध्यक्ष एमालेबाट राष्ट्रिय सभामा सदस्य लीला भण्डारीलाई अगाडि बढाउने निर्णय भएको छ। दलहरूबीचको सहमतिमा उपाध्यक्ष एमालेलाई दिने सहमति भएको छ। दलीय सहमतिमा भण्डारीले अगाडि बढाउने सहमति भएको काङ्ग्रेसका सांसद पदम परियारले जानकारी दिएका छन्। दलहरूको सहमति अनुसार उपाध्यक्ष एमालेलाई दिने र संसदीय समितिमा काङ्ग्रेसले 2 र अरू दलले 1-1 लिने सहमति भएको बुझिएको छ। त्यसैको औपचारिक जानकारी भने आएको छैन। परियारले भने उनी एमालेको केन्द्रीय कमिटी सदस्य हुन्। उनी माओवादी हुँदै नयाँ शक्तिमा पार्टी हुँदै नेकपा एकता भन्दा पहिला नै एमालेमा भित्रिएकी हुन्। राष्ट्रिय सभामा काङ्ग्रेसका 24, नेकपाका 17, एमालेका 10, जसपा नेपालका 3, महन्त ठाकुरसहित जनमोर्चाको 1 र राष्ट्रपतिबाट मनोनित 2 राष्ट्रिय सभा अध्यक्षहरू अध्यक्ष सहित रहेका छन्। राष्ट्रपतिबाट मनोनित हुने 1 सिट भने रिक्त रहेको छ। त्यस्तै जेनजी आन्दोलनबाट अवध्वस्त भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आपतकालीन अवस्थामा नेपाली सेनाको सहयोग नगरेपछि राजीनामा दिएको बताएका छन्। ओलीले अदालतले दिएको बयानमा सेनासँग भदौ 24 गते सहयोग माग्दा अपेक्षित सामान्य हुन नसकेपछि राजीनामा दिनु परेको बताएका हुन्। प्रहरीको हिरासतमा रहेका ओलीले सरकारी वकिल समक्ष आफ्नो इन्कारी बयान दिएका छन् भने सर्वोच्चमा बन्दी प्रत्यक्षणको मुद्दामा सुनवाई भइराखेको छ। ओलीले भदौ 23 र 24 गतेको घटनामा नेपाल राष्ट्र विरुद्धको षड्यन्त्र भएको र सो घटनाको सुरुदेखि अन्तिमसम्मको सबै कुरा निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। ओलीले प्रधानमन्त्रीले गोली चलाउन आदेश दिने कुरा कानुनमा नरहेको भन्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। ओलीले भनेका छन्, शान्तिपूर्ण आन्दोलन भनिएको अवस्थामा निषेधाज्ञा किन तोडियो र किन यस्तो द्वन्द्व सिर्जना भयो भन्नेबारे छानबिन हुनुपर्दछ। घटनाप्रति दुःख व्यक्त गर्दछु, तर दोषी उम्कन हुँदैन। घटनाको सुरुदेखि अन्त्यसम्म संलग्न सबै राज्यको सम्पत्ति जलाउनेदेखि भिड उत्तेजित पार्नेसम्म सबैमाथि निष्पक्ष कारवाही हुनुपर्ने उनले बताएका छन्। ओलीले आफ्नो बयानमा राष्ट्रको हितमा बोल्दा र काम गर्दा आफूले विभिन्न स्वार्थ समूहबाट अनावश्यक आरोप खेप्नु परेको र सत्ताच्युत गराइएको दावी समेत गरेका छन्। उता धादिङको ज्वालामुखी गाउँपालिका 2031 साल भदौ 6 गते जन्मिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोलप्रसाद अर्याल प्रतिनिधि सभाको 10औं सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित भएका थिए। निरन्तरको सङ्घर्षबाट वैकल्पिक राजनीतिक यात्रामा होमिएका अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी वहन गरिसकेका छन्। नवनिर्वाचित सभामुख अर्यालले जापान लगायतका विभिन्न देशमा अध्ययन अनुसन्धान, रोजगारी तथा व्यवसाय सञ्चालन गरेका थिए। वर्षौंदेखि स्वदेशमै केही काम गर्न सकिन्छ भन्ने विश्वासका साथ विगत 15-25 वर्षदेखि पर्यटन, शिक्षा र वित्तीय क्षेत्रमा उनी क्रियाशील छन्। व्यवसाय र राजनीतिलाई सँगसँगै अगाडि बढाउनु भएका अर्यालले 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक उपाध्यक्ष रहेका छन्। संसदको अघिल्लो कार्यकालमा श्रम संस्कृतिको जिम्मेवारीमा रहँदा उनले श्रमिकहरूको अधिकार रक्षा, वैदेशिक रोजगारी प्रणालीमा प्रक्रियागत सुधार र सामाजिक सुरक्षाका खातिर उल्लेखनीय योगदान गरेका थिए। प्रतिनिधि सभाको आजको बैठकमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याललाई सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरी नवनिर्वाचित सभामुख अर्यालले आज राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाको सभामुख पदमा अन्य दलका तर्फबाट उम्मेदवारी नपरेपछि अर्याल निर्विरोध निर्वाचित भएका छन्। 275 संसदीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसद छन्। संसदको प्रमुख अर्याललाई कानुन निर्माण, सरकारका गतिविधिको निगरानीका साथै राजनीतिक ध्रुवीकरण र दलहरूको मतभेद अन्त्य गर्न सन्तुलित ढङ्गले संसद सञ्चालन गर्नुपर्ने चुनौती रहेको छ। विधेयक र प्रस्तावहरूको समयमा व्यवस्थापन, सांसदहरूको सक्रिय सहभागिता सुनिश्चित गर्नु र नियमावलीको पालना गराउनु पनि चुनौतीपूर्ण रहेको छ। सभामुखले दलीय दबाव र व्यक्तिगत राजनीतिक भन्दा हितभन्दा पर रही निष्पक्ष निर्णय लिनुपर्ने अवस्था छ भने जनताबाट उच्च अपेक्षा र उनको दायित्व बनेको छ। प्रतिनिधि सभाको उपसभामुख कुन दललाई दिने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहबीच राय बाजिएको जिक्र गरिएको छ। आइतबार बिहान मात्र उपसभामुखको विषयमा रवि लामिछाने र बालेनबीच छलफल भएको स्रोतको दावी छ। सो क्रममा प्रधानमन्त्री बालेनले उपसभामुख श्रम संस्कृति पार्टीलाई दिनुपर्ने पक्षमा धारणा राखेको स्रोतले भनाइराखेको छ। तर सभापति रवि लामिछानेले राप्रपालाई दिनुपर्ने पक्षमा उभिएका थिए। दुई नेताबीच सहमति नभएपछि आज बेलुका फेरि छलफल बस्न लागेको बुझिएको छ। उपसभामुख कुन दललाई दिने भन्ने बारे सभापति रवि र प्रधानमन्त्रीबीच बिहान छलफल भएको थियो, तर कुरा मिलेको छैन। प्रधानमन्त्री नयाँ दल भएकाले श्रम संस्कृतिलाई दिनुपर्ने पक्षमा उभिनु भएको छ। रविजी राप्रपालाई दिनुपर्ने पक्षमा उभिनु भएको छ। रवि र राप्रपा संसदीय दलको नेता ज्ञानेन्द्र शाहीबीच एक चरणमा कुराकानी भएको छ। यसै विषयमा आज बेलुका बस्दै हुनुहुन्छ, हामीलाई जानकारी आएको छ। सभामुख रासपाको उपसभापति डीपी अर्याल सभामुख निर्वाचित भइसकेका छन्। संविधान अनुसार सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने भएकाले उपसभामुखबारे रासपाका शीर्ष नेतृत्वबीच छलफल भएको छ। यसैगरी सभामुखमा निर्वाचित अर्याल परिवर्तनको वाहक भएको र भोलिको दिनमा संविधान संशोधन तथा राजनीतिक निर्णय गर्न सहज हुने भएकाले नेपाली कम्युनिस्ट पार्टीलाई उपसभामुख दिनुपर्ने पक्षमा अर्याल देखिएका थिए। तर नेकपालाई दिने पक्षमा रवि र बालेन नै सकारात्मक नभएकाले नेकपाको उक्त पद पाउने सम्भावना कमजोर बनेको स्रोतको भनाइ छ। संवैधानिक परिषद सदस्य हुने भएकाले उपसभामुख कसलाई बनाउने भन्नेमा तीन थरीका मत आए। डीपी उपसभामुख नेकपालाई दिँदा संविधान संशोधन लगायतको विषयमा राजनीतिक संयमन गर्न सहज हुने सुझाव दिनुभएको थियो। तर उहाँको सुझावमा रवि र बालेनजी दुवै सकारात्मक देख्नु भएको छन्। स्रोतले भन्यो, शक्ति सन्तुलनका कारणले पनि अब नेकपाले उपसभामुख पाउने सम्भावना देखिँदैन। श्रम संस्कृति र राप्रपा मध्ये एकले पाउने सम्भावना बलियो देखिएको छ।